हजुर, पुनः स्वागत छ, welcome back. यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो आहा 104.5 मेगाहर्जको यो विशेष कार्यक्रम गाई जात्रे हास्य व्यङ्ग्य महोत्सव 2081 र कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म हेम सुवेदी र अवश्य पनि यहाँहरूको गाई जात्रे प्रस्तोता अहिलेको लागि भने को रूपमा रहेको छु। रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँले यो कार्यक्रमलाई एकदमै लाइभ हेर्न अनि प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। र साथसाथै हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक वर्ष चाहिँ यो वर्ष पनि हामीले गाई जात्रे हास्य व्यङ्ग्य महोत्सवलाई यहाँ प्रस्तुत गर्दै आइरहेका छौँ र अवश्य पनि आजको क्रममा भने हुनुहुन्छ हामीसँग none other than stand-up कमेडीका अहिलेका most popular comedy actor, comedy आर्टिस्टका रूपमा रहनुभएका सुप्रसिद्ध नेपाली चलचित्रका अभिनेता समेत टेलिभिजनका प्रस्तोता VJ, very talented man himself Sandip Chhetri आज हाम्रो यो कार्यक्रममा उपस्थित हुनुभएको छ र हामीले त रेडियो आहामा यो वर्ष स्वागत गर्न पाएका छौँ सन्दिप छेत्रीलाई। एकदमै खुसी लागिरहेको छ र निकै नै रमाइलो पनि लागिरहेको छ। त्यसैले पनि यो आजको एपिसोड भने निकै रमाइलो पनि हुने तर्खरमा छ। उहाँ बसिसक्नु भएको छ, विराजमान भइसक्नु भएको छ र मैले त भन्नै पर्दैन, त्यसो त सन्दिप छेत्री भन्ने बित्तिकै कान्तिपुर टेलिभिजनबाट लामो समयसम्म प्रसारण भएको बहुचर्चित कमेडी टक सो सिरिज जुन रहेको छ what the flop भन्ने निकै नै सम्झिन्छ। तथापि उहाँको क्रिएसन निकै वाइड स्प्रेड छ, मैले भन्नै पर्दैन। हालै उहाँले ललितपुरको मोक्षका प्रोफेसनल्सलाई हाई सेन्स अफ ह्युमर द्वारा हँसाउने एउटा कर्पोरेट थेरापिस्टको रूपमा पनि काम गर्दै आउनु भएको छ, होइन त? धेरै धेरै स्वागत छ।
Thank you very much Hem दाई। सबैभन्दा पहिला त यो मोमेन्ट चाहिँ ड्रिम कम ट्रु हो मेरो लागि।
ग्रेट, मी एज वेल।
किन भन्दाखेरि
एकदम सन्दिप छेत्रीलाई कहिले बोलाउने होला भनेर म एकदम मेरा आँखाहरू तरस रहेथे भन्छन् नि।
होइन, म चाहिँ अलिकति नस्टाल्जिक भयो यो, किन भन्दाखेरि म एज एन आर्टिस्ट बन्ने प्रोसेस क्रममै रहिरहँदा
हजुर,
यत्र तत्र सर्वत्र सुनिने एउटा नाम र अहिले पनि त्यो नामको बडो गरिमा छ।
सर्वत्र। हजुर,
त्यो नाम चाहिँ हेम सुवेदी हुनुहुन्थ्यो, होइन?
my honour, my honour.
र I always dream to be interviewed by you, होइन?
Oh great, great, great.
So मलाई चाहिँ लास्ट इयर तपाईँको यो कार्यक्रममा म उपस्थित हुन पाइनँ, किन भन्दा कार्यक्रम विशेषको कारणले गर्दा म बाहिर थिएँ।
हो, एक्ज्याक्टली.
अनि I still remember, योपालिको कार्यक्रम चाहिँ म मिस गर्न चाहन्थेन, किन भन्दाखेरि not because कि म रेडियोमा बोलिरहेको छु वा कुनै एफएममा बोलिरहेको छु वा केही माध्यममा बोलिरहेको छु, त्यो चाहिँ तपाईँसँग बोलिरहेको छु भन्ने कुराले बडा एक्साइट पारेको थियो। So thank you very much for inviting me and I feel so honored and literally Dai, I mean it कि it's a dream come true.
Great, great. Thank you very much for being here. अब यो आजको यो स्टुडियोमा यसरी बोलाउनुको अर्थ छ हामी दुई भाइको प्रेम झल्किरहेछ, छल्किरहेछ
झल्किरहेछ।
होइन। मैले एउटा कुरा गरेँ नि, थेरापिस्ट को रूपमा काम गर्ने यो एउटा नयाँ कन्सेप्ट लाग्यो क्या मलाई, होइन? जस्तो अब अहिले मोक्षमा हरेक शुक्रबार भइरहेछ यो, होइन?
महिनाको एउटा शुक्रबार चाहिँ हामी गरिरहेछौँ।
गरिरहेछौँ।
यो खासमा के हो भनेर भन्दा जस्तो हास्य कलाकारको रूपमा स्ट्यान्डअप गरिरहँदा मैले भनौँ न एउटा नाम कमाएँ। अहिले म प्रत्यक्ष मनोज केसीलाई देख्न, उहाँलाई देख्न सक्छु, किन
हो, उहाँ हाम्रो सञ्चालकै हुनुहुन्छ यहाँ रेडियोका, एकदमै भेटरन प्राविधिक एकदम।
भन्दाखेरि मेरो एउटा एक्टिङ रियालिटी सो थियो जसलाई चाहिँ सुपर एक्टिङ कम्पिटिसन भन्थ्यौँ। त्यसमा चाहिँ मनोज दाईले बडा राम्रो कोअर्डिनेट गर्नुभएको थियो अनि उहाँको म प्रिय भाइ पनि हो।
हो, एकदम बडो फ्रेन्डली मान्छे हुनुहुन्छ।
र अनि मलाई चाहिँ भनौँ न अब यो सबै माहौल चाहिँ एकदम नोस्टाल्जिक लागिरहेछ।
Great great great.
भनेपछि एउटा यात्रा सुरु गरियो, मानिसहरूलाई हँसाइयो,
हो, हँसाइयो।
केही नाम कमाइयो, केही जीवनस्तर उकास्ने साधन स्रोत पनि कमाइयो, टु बी भेरी अनेस्ट। अनि अब मैले how would I pay back to the society जस्तो मलाई फिल भयो।
That's great.
So म ज जसको कारणले गर्दा वा ज जसको कारणले गर्दा यो सोसाइटी विभिन्न प्रकारले खुसी भएको छ,
त्यो स्टेक होल्डर्स भनौँ न आफ्नो।
ती स्टेक होल्डर्सहरूलाई जसले चाहिँ जस्तो यो सोसाइटीलाई खुसी पार्नको निमित्त कन्ट्रिब्युट गर्नुभएको छ, हेल्दी बनाउनको लागि कन्ट्रिब्युट गर्नुभएको छ, why don't उहाँहरूलाई चाहिँ खुसी पारौँ भनेर मैले यो एउटा भनौँ न हो।
हो, त्यो आफ्ना बिलोङ्गिङ्स पनि त हुन् नि।
र मैले भने अब योपालि हामीले we are entertaining tomorrow, भोलि चाहिँ हामी डक्टर्स, मेडिकल प्रोफेसनल्सहरूलाई।
ओहो, ग्रेट।
यो चाहिँ मैले डक्टर्सहरू छान्नुको पछाडि एउटा रिजन छ दाइ। किन भन्दाखेरि म एकपटक चाहिँ विराटनगरमा यो मेडिकल काउन्सिलले एउटा इभेन्ट गरेको थियो, जसमा चाहिँ सुप्रसिद्ध गायक श्री नवीन के भट्टराई दाई र मैले पर्फर्म गर्ने ठाउँ पाएको थियौँ, मौका पाएको थियौँ।
मेरा मित्र नै हुन्।
अनि त्यो कार्यक्रमको दौरानमा चाहिँ डक्टर्सहरूको भर्खर भर्खर डक्टर बनिरहेको एउटा ग्रुप मसँग आयो, सन्दिप दाई, सन्दिप दाई, तपाईँलाई थाहा छ हामी चाहिँ मान्छे बचाउने डक्टर हो, तपाईँ चाहिँ डक्टर बचाउने डक्टर हो भन्यो क्या।
Of course you are.
अनि मलाई त्यो चाहिँ कस्तो टच फिल भयो क्या, लाइक एउटा डक्टरले अनि कसरी भन्यो भन्दाखेरि when we get depressed, when we get like hassled and एउटा हर्डल्सहरू आउँछ, त्यो बेलामा चाहिँ म तपाईँको भिडियोजहरू हेर्छु हामी सबैजना, अनि we get motivated, laugh and we continue भनेर भन्नुभयो।
आउँछ आउँछ आउँछ।
सो योपालि चाहिँ we are trying to do it. त्यसै गरी सिरिज वाइज हामीले 6वटा सिरिज गर्नेवाला छौँ। नेप्से बुलले यसलाई चाहिँ स्पोन्सर गरेको छ। I am very thankful to them. So I am very much excited.
भनेपछि यो भोलि कति बजे सुरु हुन्छ मोक्षमा?
6 बजे
6 बजे सुरु हुन्छ। त्यहाँ सबै डक्टर्स मात्रै हुनुहुन्छ, मेडिकल प्रोफेसनल्स मात्रै।
मेडिकल प्रोफेसनल्स, डक्टर्स, नर्स, मेडिकलसँग रिलेटेड मान्छेहरू मात्रै
अब एउटा अलिकति सन्दीपजी यसो जाओस् न, त्यो डक्टरलाई कसरी हँसाइएला त? यसो अलिकति केही त्यो प्याटर्न त होला नि त होइन?
होइन। डक्टर्स इटसेल्फ, मैले यसो सोचेको कि दाइ, मैले ल डक्टर्सहरूको लाइफ कस्तो हुन्छ भनेर भन्दाखेरि डक्टर्सले, तपाईँले युजली देख्नु भएको छ नि, लाइक डक्टर्सले डक्टरलाई नै बिहा गरेको क्या, होइन प्राय होइन, डक्टर्सले डक्टरलाई बिहा गरेकै डक्टर।
हो त, हो त, हो त, हो नि। प्राय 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 खोजी त त्यही हुन्छ।
किन भन्दाखेरि यो अरू प्रोफेसनको मान्छेहरूले ती डक्टर भन्ने व्यवसायमा लागेका मान्छेहरूलाई न बुझ्न सक्छन् न पढ्न सक्छन् क्या, होइन।
सही कुरा हो। उनीहरूको त्यो इन्टरनल लाइफ जुन छ त्यो कति सङ्घर्ष हुन्छ, सङ्घर्षपूर्ण भन्ने
त्यो मात्रै होइन, होइन त्यति गहन छैन यो।
होइन। ओके,
खासमा ती डक्टर बन्ने प्रक्रियामा तिनले अरू कसैलाई भेट्नै पाउँदैनन्, कि नर्स भेट्छन् कि छेउको डक्टर भेट्छन्, होइन।
स्योर हो, स्योर हो।
तपाईँ एज अ मिडिया पर्सन हेर्नुहोस् न, तपाईँले कतिका रङका मान्छे, कतिका ढङ्गका मान्छे, विभिन्न प्रकारका मान्छे भेट्नुहुन्छ नि त, होइन।
भेट्यो। एक्ज्याक्टली, यो कुरा मान्छु म।
तर डक्टरले अरू कसै भेट्दैन, रोगी भयो बिरामीलाई बिहा गर्नु मिलेन, होइन।
कि त भेट्ने डक्टरले, कि त रोगी, कि त रोगी मिलेन। सही कुरा हो।
अनि छेउको को छ त भन्दा नर्स, ल ठिक छ त यससँग कुरा मिलाउँ कि भन्ने भयो, होइन।
हुन्छ।
अनि अन्त जान पाउँदैनन्, होइन।
त्यसैले एउटा अलिकति यो सुन्दा अलिकति भनौँ न ट्याबु जस्तो लाग्छ अलिकति कुरा, छोरी बिग्रे नर्स, छोरा बिग्रे होइन ड्राइभर भने जस्तो कुरा गर्थे, किनभने त्यो डक्टरसँगको सङ्गत हुन्छ भने जस्तो कुरा गर्थे।
होइन होइन, त्यो अब अहिले चाहिँ त्यसलाई अब त्यो परापूर्वकालमा त्यसलाई त म प्याराडक्सको रूपमा पनि लिँदिनँ अब चाहिँ।
त्यो त अलिक ट्रेडिसनल भइहाल्यो, अलिकति त्यो प्याराडक्स भइहाल्यो त्यो।
किन भन्दाखेरि यो कस्तो भने पहिला पहिला जस्तो अपोजिट सेक्ससँग बढी हिमचिम हुने कामलाई चाहिँ नकारात्मक तरिकाले हेरिन्थ्यो, होइन।
हेरिन्थ्यो, सही कुरा।
अपोजिट सेक्समा जस्तो मैले तपाईँलाई भने नि, जस्तो कलाकारहरूलाई पनि होइन, अब म अहिले कलाकार भइराख्दाखेरि यदि मेरो श्रीमतीले त्यही पुरातत्व सोच राखिदिएको भए म कहाँ कलाकार हुन्थ्यो दाइ, होइन, हुँदै हुनुहुन्थेन, होइन।
हुन्थ्यो, होइन त्यो, होइन होइन त्यो स्योर हो।
सो त्यो सोच चाहिँ होइन। तर मैले यो डक्टर्सहरूको बारेमा यसो सोच्दाखेरि अनि यो डक्टरको बारेमा कुरा गर्न त मन छ मलाई, हुन्छ भोलि चाहिँ म गरिहाल्छु। तर मैले आज एउटा बडा अनौठो किसिमको अनुभव गरेँ यो बाटोमा आउँदाखेरि, जुन म तपाईँलाई सुनाउन चाहन्छु दाइ।
ओके ओके, गो अन।
यो के भयो भन्दा एक त मलाई हतार भइरहेको होइन, म एउटा समयमा यहाँ उपस्थित हुनुपर्ने,
हो त नि, यहाँ आउनलाई पर्थ्यो।
जाम परिदियो।
जसको लागि म बडा क्षमा प्रार्थी पनि छु र म एक्लै दोषी छैन भनेर म तपाईँहरूलाई यो भन्न चाहन्छु।
नो प्रब्लम।
किन भन्दाखेरि मैले क्यालकुलेट गरेको समयमा यहाँ म उपस्थित हुन सक्छु भन्ने मेरो अनुमान थियो, तर मेरो अनुमानित समयभन्दा फरक किन हुन गयो भने यहाँ यस्तै अनुमानित समय लिएर धेरै मान्छेहरू सडकमा निक्लिँदा रहेछन्, होइन?
हो
सबैलाई आफ्नो आफ्नो ठाउँमा पुग्नु छ।
हो
अनि म मात्रै पुग्ने भइदिए चाहिँ समयमा आउँथेँ, धेरै मान्छे पुग्ने भएकोले त्यो बाटो चौडा बाटो पनि साँगुरो भयो।
हो।
तर त्यो साँगुरो बाटोमा पनि एउटा आवाज आयो, ट्याँ टु ट्याँ टु ट्याँ टु ट्याँ टु गर्दै आवाज आयो दाइ। मलाई चाहिँ के लाग्यो भने ओहो बिरामी बोक्ने गाडी आयो, यसलाई त सकेसम्म साइड लाएर चाहिँ बाटो दिनुपर्छ भनेर मैले सकस गरेर साइड लगाएँ।
एम्बुलेन्स।
पछि यसो हेरेँ त्यो त बिरामी बोक्ने गाडी होइन, बिरामी पार्ने गाडी रहेछ क्या, झन्डावाल गाडी
Okay. Right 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 right.
होइन। म त बिरामी बोक्ने गाडी भने हो कि प्राय हामी सबैलाई बिरामी पार्ने गाडी चाहिँ रहेछ, अनि बेकार साइड दिएको जस्तो लाग्यो मलाई। अनि मलाई कस्तो त्यो, तर अचम्मको कुरा के भन्दाखेरि जुन रफ्तारमा उहाँहरू सडकमा हिँड्नुहुन्छ त्यो रफ्तारको 1% रफ्तार पनि आफ्नो काममा ल्याइदिएको भए होइन, उहाँहरूलाई जानको निमित्त सडक खाली गरिदिनु पर्ने होइन, रातो बत्ती पनि त्यो हामी चाहिँ गाढा रातो हुने बेलासम्म पर्खिनु पर्ने, उहाँको चाहिँ रातो खै कलर ब्लाइन्ड हुन्छ कि उहाँहरूलाई थाहा छैन होइन, रातो नै हरियो देखेर दौडिनुहुन्छ, कहीँ रोकटोक नै नहुने होइन, कहीँ छेकबारै नहुने, कुनै चिजमा बाधा अड्चनै नहुने मान्छेहरूलाई त होइन त्यो रफ्तार सडकमा जुन रफ्तारका साथ उहाँहरू हिँड्नु भएको छ, हे भगवान्, हे पशुपतिनाथ, त्यो रफ्तारको 1% रफ्तार पनि आफ्नो काममा, देशको विकासमा, जनताको सुख शान्तिमा ल्याइदिए कति रमाइलो हुन्थ्यो।
त्यसले सकस पारेछ हो। छ भए। राइट राइट राइट। हो हो। पर्ने। हो। नहुने। एकदम ट्रु, एकदम ट्रु। पनि। आहा, एकदम मिठो, एकदम मिठो, एकदम मिठो। भनेपछि डक्टर्स will enjoy tomorrow. अब उहाँहरूले एकदम मजा लिनुहुन्छ, यिनै सेन्स अफ ह्युमर पनि अगाडि बढ्छ।
टुमोरो पक्का। बडो
भनेपछि हिजो आज के छ त what the फ्लपको अवस्था?
What the फ्लफको अवस्था चाहिँ यो देशको अवस्था जस्तै छ।
छ। हो।
त्यसलाई हामीले अलिकति फुल स्टप त होइन, कमा लगाएको छौँ होइन।
ए ओके ओके ओके।
फुल स्टप त जीवनमा लाग्दै लाग्दैन, किन भन्दाखेरि त्यो म हेम सुवेदी दाईको ऊर्जाबाट पनि प्रभावित हुन्छु होइन।
एकदम अब हुनु पनि पर्यो जस्तो लाग्छ आज 26 years on radio
पऱ्यो होइन, अवश्य पनि दाइ यो कस्तो हुन्छ भन्दाखेरि यदि तपाईँले 6000 घन्टा चाहिँ कुनै पनि चिज अभ्यास गर्नुहुन्छ भने त्यो तपाईँ त्यसमा पारङ्गत हासिल गर्नुहुन्छ अरे।
गर्नु भने घन्टाको कुराले त कति पुग्यो, 60,000 भन्दा बढी होला।
तपाईँले त्यो घन्टाको हिसाब गर्ने हो भने त तपाईँले त्यो पारङ्गताको कुरै नगरौँ होइन।
नगरौँ नगरौँ, त्यो त अति छ।
र तपाईँभित्रको त्यो जोस होइन, मलाई जसरी तपाईँले रिसिभ गर्नु, मेरा भाइ यहाँ आऊ भने मैले भने यी मान्छे थाहा छैनन्
के खाएर आएका छन्?
भनेपछि जसलाई सुनेर हामी हुर्केका हौँ।
हजुर।
सत्य दाइ, म पनि रेडियो कर्मी हो। पहिला म रेडियो सिटी एफएम 98.8 मा बोलेको हो।
हो हो हो, I know it.
किन बोलेको भन्दाखेरि कान्तिपुर एफएममा बोल्न नपाएर
नपा होइन, पछि टेलिभिजनमा त राम्रै भयो नि।
गऱ्यो होइन। तर मैले भनिहालेँ थियो होइन, तर मैले के भने भन्दाखेरि दाइले मलाई सहकर्मी मानिदिनु भएको हो, तर तपाईँ दाइ त दाइ नै हो होइन।
हामी सहकर्मी नै थियौँ त्यो बेला।
त्यो मेरो अहोभाग्यको दाइले मलाई सहकर्मी सम्झिदिनु भयो, because we were in a similar organization at time एक टाका, but you're always senior to me.
एक ताका एट अ टाइम।
अनि जस्तो तपाईँले जसरी यो आफ्नो करियरलाई निरन्तरता दिइरहनु भएको छ विभिन्न स्वरूपबाट, विभिन्न माध्यमबाट होइन, त्योबाट हामी पनि प्रभावित भएका छौँ। टु बी भेरी अनेस्ट दाइ, next generation is very inspire, because हामी तपाईँको अस्ति रेडियोको त्यो तेस्रो वार्षिक उत्सव थियो, तपाईँको 23औँ बर्थडे थियो एज अ रेडियो कर्मी,
एकदम एकदम। हो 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 हो। 26औँ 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 हो।
26औँ 26औँ you turn to be 26 होइन, र radio turns to be 3 years होइन।
एकदम मिठो कुरा, एकदम मिठो कुरा। हो हो,
26 वर्षको उमेरको मान्छेले 3 वर्षको रेडियो सञ्चालन गरेको भन्दा मजा आयो।
मजा आयो त्यो थियो।
त्यसमा म पार्ट हुन पाइनँ, तर मलाई चाहिँ के सोच थियो भने त्यो I all like I appreciate.
होइन, मेरो इन्भिटेसन थियो।
मलाई किन आउन मन लागिरहेको थियो भने नि दाइ, यदि कोही मान्छेले सञ्चार माध्यमको लाई लिएर सपना देख्छ भने त्यो सपनाको परिष्कृत स्वरूपको एउटा सानो अंश भए पनि हेम सुवेदी हो होइन।
Thank you very much.
त्यसको त्यही भएर यदि कोही रेडियोकर्मी बन्न चाहन्छ, यदि कोही बोल्न चाहन्छ, बोल्न चाहन्छ भने त्यसले तपाईँसँग आएर भेटेन भने उसको करियर पुरा हुँदैन।
चाहन्छ भने सलिड रेडियो कर्मी।
किन भन्दाखेरि 26 वर्ष जो मान्छेले माइकसँग बिताएको छ त्यो मान्छेको कुरा त माइने राख्छ नि।
हो,
फेरि कस्तो हो भन्दा मलाई अनि त्यही भएर हाम्रो कार्यक्रम पनि एउटा निरन्तर रूपले जान्छ, यसका परिष्कृत स्वरूपहरू आउँदैछन्।
should
मैले तपाईँसँग समय बिताउनुपर्छ भनेर किन भनेको भन्दाखेरि यस्तो हुँदो रहेछ कि दाइ, अनुभव भनेको कुरा दुई किसिमबाट पाइँदो रहेछ है।
हजुर, ओके ओके,
अनुभव भनेको कुरा चाहिँ म तपाईँसँग बसिसकेपछि अझ बढी अनुभवी महसुस गरिरहेको छु। किन पनि भनेर भन्छु भने अनुभव भनेको कुरा दुई किसिम दुई तरिकाबाट पाइँदो रहेछ। एउटा चाहिँ जुन काम गरिरहनु भएको छ त्यो कामसँग समय बिताउनु पर्यो, त्यो काममा समय बिताउनु पर्यो, होइन भने त्यो काममा समय बिताएको मानिससँग समय बिताउनु पर्यो, होइन?
राइट राइट राइट,
त्यसपछि अनुभव पाइँदो रहेछ क्या। अब मैले तपाईँसँग काम यहाँ समय बिताइसकेपछि त्यो 26 वर्षको अनुभव मैले पनि लिइरहेको छु।
त्यसरी त्यसरी बुझ्न सके धेरै फाइदा छ है।
हो, म 26 वर्षको अनुभव लिइरहेको छु।
क्या राम्रो, मैले अरूसँग पनि त्यसै गरी लिन पाउने भए।
हो, मैले किन भन्दाखेरि यो सानो कुराबाट म भनिदिन चाहन्छु है।
हजुर हजुर,
एकचोटि मेरो घरमा मेरो मामुले के भन्थ्यो भने त्यो साग झान न, त्यो के अरे ओइर न भन्छ नि, हाम्रो साग ओइर न भनेर भन्नुभयो।
ओइरहन ओइरिने,
अनि त्यो कराईमा चाहिँ चिकन पकाएको थियो। अनि अब त्यो चिकन पकाएको कराईमा साग तार्नु पर्यो भने त वा ओइरिनु पर्यो भने त त्यो सागमा पनि त्यो चिकनको फ्लेभर आउँछ नि त भनेर मैले कराई लिएर चाहिँ अब आमाले भनिहाल्यो।
हो हो हो,
अनि माझ्न थालेको थिएँ। माझ्न यसरी सिङतिर गएको मामुले के भन्यो भन्दाखेरि माझ्नु पर्दैन, तैँले त्यो कराईमा पानी तता भकभक उमाल न, त्यसको स्वाद सट्टै गइहाल्छ नि भनेर भन्यो। ओहो, कस्तो सजिलो रहेछ। त्यो त मेरो आमाले वर्षौँ त्यो भान्सामा बिताएको अनुभवको निचोड हो नि त त्यो, होइन?
पो हो नि हो नि हो नि, त्यो त कमन कुरा त होइन।
अब मैले मेरो आमाले पनि पहिला माझिनु होला, होइन, मेरो आमाले पखालिनु होला, अनेक एक्सपेरिमेन्ट गरिसकेपछि एउटा निचोडमा आयो।
हो हो,
म कति भाग्यमानी हेर्नुहोस् त, मैले निचोडबाट कुरा सिक्ने पाएँ,
यो बडो एकदम इन्सपायरिङ कुरा थियो, एकदम एकदम एकदम।
होइन? एक्ज्याक्टली। त्यही भएर मैले के भन्दाखेरि तपाईँको निरन्तरता जस्तै मैले what the फ्लपको निरन्तरता पनि सोचेको छु, अथवा फाइनली हामी सोचेका छौँ।
फाइनली
हामीले अलिकति कमा राखेका हौँ, त्यो फुल स्टप नेभर कहिले पनि हुँदैन, किनभने हेम सुवेदीमा फुल स्टप लागेन, अनि हामी कसरी फुल स्टप लाउने?
हुँदैन हुँदैन हुँदैन, जहाँ गए पनि हुँदैन हुँदैन हुँदैन, पक्का पक्का पक्का। कसरी कसरी। अब एउटा कुरा हुन त नाकमा पसिना आउँदो रहेछ, नाकमा पसिना आउनुलाई श्रीमतीले धेरै माया गर्छिन् भन्ने छ।
जिउभरि आउँछ दाइ।
जिउ सरी, त्यहाँ त भइगयो, सिद्धियो त्यो कुरो। एउटा अमेरिकामा धेरै कलाकार लिएर गए सन्दिप क्षेत्रीले, धेरै हास्य कलाकारहरूको जमघट गरिदिए, कोही त उतै लुकेनन् नि, जमघट गरिदिए भन्ने छ। यो एउटा बडा राम्रो मेसेज पनि गएको थियो क्या। कस्तो भयो त्यो एक दर्जन जति कमेडी बोकेर जाँदाखेरिको?
आहा, होइन, हामी आधी दर्जन थियौँ, आधी दर्जन अलिकति बढी थियौँ, होइन?
ए आधी दर्जन
होइन, फुटबल प्लेयर भन्दा पनि भलिबल प्लेयर थियौँ हामी, होइन?
थियो Volleyball player.
र उत्कृष्ट प्लेयरहरू थियौँ, होइन? जस्तो मैले दाइ यो अमेरिकाको टुरबाट जब हामी 8 जना जति कमेडियन्सहरू, 7 जना भनौँ, 7-8 जना कमेडियन्सहरू जब हामीले अमेरिकाको इमिग्रेसनबाट वा एम्बेसीबाट भिजा पायौँ हामी सबैजनाले एज एन आर्टिस्ट, होइन?
राइट।
त्यो आफैमा एउटा उपलब्धिमूलक
उपलब्धि हो, ग्रेट उपलब्धि, एकदम एकदम गजब। त्यो हास्य व्यङ्ग्य क्षेत्रको लागि त एउटा राम्रो अचिभमेन्ट हो,
कुरा थियो, उपलब्धि कुरो। अनि I personally like to thank our organizer जसले चाहिँ यो डेयर गर्यो कि लाइक will do it भनेर।
dignity हो त्यो।
Is a very good friend of mine. उहाँहरूले यो जुन अर्गनाइज गर्नु फ्लाइ नेपा भन्ने, होइन, I am very thankful to them.
हो हो हो,
यो कार्यक्रम आफैमा कस्तो यो आश्चर्य लाग्दो भयो भने जस्तो अनेकन कार्यक्रमहरूमा हामी मनोरञ्जनका विभिन्न स्वादहरू बोकेर जान्थ्यौँ। कोही नृत्य हुन्थ्यो, गायन हुन्थ्यो, होइन, त्यसपछि लाएर अनि या विभिन्न स्वादहरू चाहिँ मनोरञ्जनका विभिन्न स्वादहरू लिएर जान्थ्यौँ।
हो नि हो नि, त्यो मिक्स हुन्थ्यो होइन सबै कुराहरू हुन्थ्यो हुन्थ्यो,
तर यो पालि चाहिँ हामीले एउटै स्वाद तर भरपुर लिएर गयौँ।
हो,
हामीले कार्यक्रम 3-3.5 घन्टा गर्थ्यौँ दाइ, सबैजना मिलेर। त्यसमा 5 मिनट पनि मान्छे चाहिँ ब्रेक हुन्थेन क्या। सो कन्टिन्युस 3 घन्टा मान्छे आफ्नो सिटमा बसेर हाम्रो कार्यक्रम हेर्नुहुन्थ्यो र गललल्ल हाँस्नुहुन्थ्यो, होइन?
त्यो त गजब हो।
र यो कार्यक्रमले हामीलाई एउटा हास्य कलाकारको रूपमा आफूलाई एकदम गर्विलो तरिकाले चिनिनुको निमित्त मद्दत पनि गर्यो, होइन?
गर्यो।
अमेरिकासँग मेरो एउटा म सुमन कार्की भाइ, त्यसपछि भरतमणि भाइ, त्यसपछि ल्याएर कैलाश, त्यसपछि ल्याएर सन्तोष, अनि त्यसपछि ल्याएर सजन, अनि त्यसपछि ल्याएर अर्को सबैको नाम लिइसकेँ मैले।
फर्र भन्नुहोस् त को को हुनुहुन्थ्यो? यी हास्य रियालिटी सोका सजन,
म होइन, एकचोटि हेर्छु है म।
सबैको नाम आइसक्यो, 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 छ छ, पुगिसक्यो, केही फरक पर्दैन, सबैको आइसक्यो।
होइन,
Well, anyways,
सन्तोष पनि थियो होइन। सो we all together. मलाई अमेरिकासँग यो कलाकारिता क्षेत्रको, यो हास्य कलाकारिता क्षेत्रको एउटा बडा मिठो अनुभव छ। त्यो के भन्दाखेरि मेरो जीवनको पहिलो वैदेशिक यात्रा कार्यक्रमलाई लिएर महानायक श्री राजेश हमालज्यूसँग भएको।
please please.
मेरो पहिलो अमेरिकाको यात्रा पनि महानायक राजेश हमालज्यूसँग भएको होइन।
कोइन्सिडेन्स एकदम।
अनि I am very fortunate, I felt like I was the chosen one to travel with Mahanayak होइन। That was all my privilege. अनि महानायक किन महानायक हुनुहुन्छ त भनेर अझ नजिकबाट जान्ने मौका पनि पाएको मैले होइन।
स्योर, पाइयो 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 पाइयो।
सो तर अमेरिका जाने बेलामा चाहिँ महानायक राजेश हमाल, सुप्रसिद्ध गायक राजपाल राई र बडा ट्रिमेन्डस एक्ट्रेस हाम्रो के के अधिकारीज्यूहरू चाहिँ उहाँहरू गइसक्नु भएको थियो। म एक्लै जानुपर्ने भयो, फर्स्ट टाइम अमेरिका होइन। त्यो अमेरिका जाँदाखेरिको यात्रा त कस्तो छ भन्दा यहाँबाट 4 घन्टा तपाईँ एउटा ठाउँसम्म पुग्नुहुन्छ, त्यसपछि 4 घन्टा ट्रान्जिटमा बस्नुहुन्छ, अनि 18-20 घन्टा तपाईँ प्लेनमा चढेर हिँड्नुहुन्छ। 18-20 घन्टा एउटा प्लेनमा बस्दा त यो छेउको मान्छे नै छिमेकी जस्तो लाग्छ दाइ होइन। यही हो अब यसमा त अनि होइन यो छेउमा बसेको मान्छे छिमेकी हो, यहीसँग घर सल्लाह गरौँ जस्तो हुन थाल्छ 18-18 घन्टा।
हल्लिएर हल्लिएर हैरान। जेट लाइनको त्यो होइन, खतरनाक हो।
अनि म त्यहाँ पुगिसकेपछि इमिग्रेसनमा मलाई सोधियो, एकजना अश्वेत कलरका मान्छे हुनुहुन्थ्यो, उहाँले मलाई इमिग्रेसन अफिसर, उहाँले सोध्नुभयो, "Hey man, you travel a lot, what you do for living?"
ओके,
भनेर भन्यो। अनि मैले अब यसलाई म कसरी बुझाउँ, म पहिले एक्टर हुँ, मलाई कमेडियन भन्न चाहिँ अलिअलि अप्ठ्यारो लाग्थ्यो क्या, जोकर सोकर भनिदिने, जोकर भनिदिने होइन, केही भनिदिन्छन् भने बडा अप्ठ्यारो लाग्थ्यो।
लिभिङकै कुरा गर्दा ओके।
अनि मैले चाहिँ basically I'm a stand-up comedian and I travel different places just for my shows. भनेर भने, "Yeah man, you stand-up comedian, man, you popular back home." Yeah, kind of, man. त्यसले अर्को क्युबिकलको चाहिँ इमिग्रेसन अफिसरलाई भनेको, "This guy is stand-up comedian, man. You came here, man. How long you staying, man?" Probably like भुइँचालो पछिकै समय थियो। So probably like will stay month भनेर, "That's fine, man. All the best, man" भनेर भनेको। मलाई वा यसले बुझेछ त जस्तो लाग्यो होइन। सो अमेरिका पुगिसकेपछि चाहिँ त्यो मान्छेको मलाई म प्रति अभिव्यक्त भएको शब्दले मलाई आफैमा स्ट्यान्डअप कमेडियन हो भन्न मजा लागेको थियो।
मजा लाग्यो। यस, उसले दिएको त्यो ग्रिट उसको।
अनि यो पटकको यात्राले यो पटकको यात्राले चाहिँ मलाई के भयो भने म जहिले पनि कि समकालीन साथीहरूसँग वा आफूभन्दा अग्रजसँग मात्रै वैदेशिक यात्रा गर्न पाएको थिएँ। यो पटक चाहिँ मभन्दा जुनियरहरूसँग हिँडेँ नि त म होइन।
हो, राइट राइट राइट। अब आयो कुरा।
यो पटक त म जुनियरहरूसँग हिँडेँ।
हिँडे,
अनि ती जुनियर्स मेरा भाइ, मेरा प्रिय पात्रहरू, उनीहरूले मलाई हेरेको दृष्टिकोणमा चाहिँ ओहो, now it's tough time to be responsible, man, you have to be responsible.
क्या मजा कुरो।
किन भन्दाखेरि उहाँहरूले जुन सम्मानका साथ मलाई प्रस्तुत गर्नुहुन्थ्यो जो अनि at that time, this time as well होइन, I don't among them I truly truly take it as an honor.
Sure. You were the leader at that time. Time as well. Among them. होइन?
तर मलाई चाहिँ के भयो भन्दाखेरि त्यो भाइहरूले हाम्रो दाइ हो नि होइन, हाम्रो दाइ हो यो भनेर त्यो दाइ भनेर स्वीकार गरिदिँदाखेरि जुन ऊर्जा आयो नि, अनि मलाई चाहिँ के भयो भने अब त मेरा मात्रै सपना रहेन नि त यो, अब त यिनीहरूको सपना पनि मैले बोकेर हिँड्नुपर्छ होइन।
हो नि। आयो नि। पनि रह्यो त, रह्यो त। Right right right, great
होइन, if I am living only my dream, now I'm being selfish होइन। Now it's my responsibility to dream for them as well and let's make this laughter world the bigger and prosperous.
great. Wow, अब जाँदा जाँदै एउटा सन्दिप क्षेत्री स्टाइल जाओस् अनि हामी बिदा माग्छौँ आजको यो कार्यक्रमबाट।
हजुर, के भनेर यो मानौँ दाइ?
होइन, एउटा स्टाइल जाओस् न, त्यो हुन्छ नि, त्यो what the फ्लपको स्टाइल हुन्छ त्यो।
ए ल, Ladies and gentlemen, I'm very much happy to be here in front of this beautiful radio AHA 104.5 megahertz, and I'm very much happy to be interviewed by the man himself, none other than Hem Subedi.
So proud.
So this is amazing moment. I personally like to thank you for inviting me.
Welcome. You're welcome.
And I love you, Dai.
You're most welcome.
I love you. I love your entire team.
I love you too.
Thank you very much. And thank you very much for gracing me with this wonderful ambience. And I'm very much happy and blessed. अर्कोचोटि अझ खुलेर अझ मजा गरेर कुरा गर्ने बाचा सहित।
Okay. बाचा सहित विथ this bottom line अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। मैले भनिहालेँ, म्यान हिमसेल्फ एकदम ऊर्जावान, जसले एउटा कमेडीको क्षेत्रमा चमत्कारै गरेर देखाउनु भएको छ। एउटा न्यू जेनेरेसनले कसरी त्यो प्रोस्पेक्टसबाट आउनुपर्छ, कसरी आफ्ना जेनेरेसनलाई पनि लिएर जानुपर्छ, कसरी प्रोफेसनल्सलाई पनि हँसाउनुहुन्छ भन्ने बारेमा यो क्रम र यो सिरिज बाँकी नै रहन्छ। सिरिजै मैले भने भन्दै आजको यो कार्यक्रमबाट कमेडी एक्टर, स्ट्यान्डअप कमेडीका बादशाह अहिलेका सन्दिप क्षेत्रीका साथमा म हेम सुवेदी पनि बिदा चाहन्छु। नमस्ते।
Thank you very much.